दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल जेठ महिनाको 29 गते बिहिबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, सबैभन्दा पहिला आजका मुख्य समाचारहरूका मुख्य मुख्य शीर्षकहरूबाट सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको 5 बुँदे प्रस्तावमा छलफल नै नहुने नेकपा एमालेका नेता योगेश कुमार भट्टराईको चेतावनी। भिजिट भिसा प्रकरणलाई निष्कर्षमा नपुर्याई नछाड्ने सांसद सोभिता गौतमको चेतावनी। नेपाली काङ्ग्रेस एमाले बिचौलिया र दलालका लागि काम गर्दछन्, माओवादी जनताका लागि गर्दछ भन्दै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी। 52 संवैधानिक पदाधिकारी विरुद्धको निर्णय असार 18 गते मात्रै सुनवाई हुने वर्षमान पुन अनन्तले भने सदनको गतिरोध अन्त्य गर्न हामी नरम, सरकार भने गरम। सञ्चारकर्मी र वाक स्वतन्त्रतामाथिको राज्यको प्रहार सह्य नहुने नेपाली काङ्ग्रेसका प्रभावशाली नेता डाक्टर शेखर कोइरालाको चेतावनी। केपी शर्मा ओलीको पक्षमा लेखराज भट्टको बोली, नेतृत्व विरुद्ध आक्रमण हुँदैछ, प्रतिकार गरौँ। नेकपा एमालेको झोले अभियानको गलत प्रचार भएको पृथ्वी सुब्बा गुरुङको गुनासो। बद्री पङ्गेनीकी छोरी बिहानी अनिरासुबीको सचिवालय सदस्यमा निर्विरोध चयन। काठमाडौँ महानगरपालिकाका पूर्व प्रमुख प्रशासकीय अधिकृत परिवारसहित 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। आखिर कसरी भयो त यसबारे पनि महत्त्वपूर्ण जानकारी। सञ्चारकर्मी दिलभूषण पाठकलाई पक्राउ गर्न प्रहरी परिचालन। राष्ट्रिय स्वतन्त्र पार्टीका 5 मध्ये 4 बुँदामा दलहरूबीच सहमति, राजीनामामा अड्कियो कुरा। लेखक प्रकरणमा छानबिन समिति बनाउन सत्तापक्ष तयार। राष्ट्रिय स्वतन्त्र पार्टीले त्याग्ला त राजीनामाको अडान, यसबारे महत्त्वपूर्ण जानकारी। गृहमन्त्रीको राजीनामा माग गर्दै सांसद प्रतिपक्षको नाराबाजी, अघि बढ्नै सकेन बैठक। आखिर के के भएको छ त यसबारे पनि महत्त्वपूर्ण जानकारी। मनसुनको अवस्था, ठाउँ ठाउँमा वर्षा, तापक्रम घट्दैछ, कहाँ कहाँ हुँदैछ त वर्षा, यसबारे पनि विशेष रिपोर्ट। अनि राष्ट्रियको नयाँ नेतृत्वको लागि आज मतदान हुँदै केपी शर्मा ओलीको भएन आदेश कार्यान्वयन। भ्रष्टाचार विरुद्ध प्रेम राईको सक्रियताले नेतादेखि कर्मचारीको निद्रा हराम। दुई पूर्व गृहमन्त्रीले भने दिलभूषण पाठक विरुद्ध पक्राउ पुर्जी जारी हुनु निन्दनीय कार्य छ। सांसदमा राम्रो भूमिका खेल्न सकेका छैनौँ, सङ्ख्याले एकदमै म्याटर गर्दो रहेछ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका यी नेताको भनाई। प्याराग्लाइडिङ दुर्घटनामा परेका 4 जनाको सकुशल उद्धार। अन्य सहरमा पनि फैलिँदै अमेरिकामा आप्रवासी धरपकड विरुद्धको प्रदर्शन। र दर्शक महानुभावहरू, भिजिट भिसा प्रकरणको छलफलमा नेकपा एमाले काङ्ग्रेससँगै भएको योगेश कुमार भट्टराईको टिप्पणी। तिनकुने घटनामा प्रहरी प्रतिवेदनमा 9 समूहका 39 जनाको राज्यसत्ता उल्टाउने योजनाबद्ध प्रयास। त्रिवीमा तोडफोड गरेको आरोपमा पक्राउ परेका विरुद्ध अभद्र मुद्दा, 5 दिन म्याद थप लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरबाट सुरु गरौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीको 5 बुँदे प्रस्तावमा छलफल नै नहुने नेकपा एमालेका नेता योगेश कुमार भट्टराईले बताएका छन्। भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टीको 5 बुँदे प्रस्तावमा कुनै छलफल नहुने बताएका हुन्। सांसद भवन बाहिर पत्रकारहरूसँग कुराकानी गर्दै भट्टराईले एकीकृत समाजवादी पार्टीसहित माओवादीको प्रस्तावमा सहमति भए पनि राष्ट्रिय स्वतन्त्र पार्टीको प्रस्तावमा छलफल नै नहुने उनले प्रस्ताएका छन्। हामी माओवादीले ड्राफ्टसहित पठाएको कुरामा सहमति छौँ। अब विपक्षी दलले भोलि एक दिन फेरि छलफल गर्न समय माग गर्नु भएको छ। त्यसकारणले सांसदको बैठक पनि अपराह्न 3 बजेलाई राखिएको भट्टराईले भनेका छन्। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखक विवादमा तानिएपछि करिब 2 सातादेखि संसद अवरुद्ध हुँदै आएको छ। अख्तियारको छानबिनमा हस्तक्षेप नहुने गरी उच्च स्तरीय छानबिन समिति बनाउने राष्ट्रिय स्वतन्त्र पार्टीको 5 बुँदे प्रस्तावमा छलफल नै नहुने योगेश कुमार भट्टराईले बताएका हुन्। माओवादी र रासपा एक अर्काको प्रस्तावमा सहमति नरहेको उल्लेख गर्दै उनले दुई पक्षीय दलबीच भोलि छलफल हुने बताएका छन्। उनले भने, हामीसँग माओवादीका साथीहरूको भनाइ अनुसार त्यसमा 5 बुँदेमा उहाँहरूको सहमति छैन, त्यो उहाँहरूको लाइन होइन, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको लाइन हो, योगेश कुमार भट्टराईले बताएका हुन्।
दर्शक महानुभावहरू, यसैबीच यता भिजिट भिसा प्रकरणलाई निष्कर्षमा नपुर्याई नछाड्ने सोभिता गौतमले चेतावनी दिएकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सांसद सोभिता गौतमले भिजिट भिसा प्रकरणमा आफूहरूले उठाएका विषयहरूलाई निष्कर्षमा नपुर्याई नछाड्ने चेतावनी दिएकी हुन्। बुधबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मी सरह प्रतिक्रिया दिँदै गौतमले भिजिट भिसा प्रकरण देशकै लागि निकै गम्भीर रहेकोले आफूहरूले उठाएका विषयहरूको निष्कर्षमा नपुर्याई नछाड्ने चेतावनी दिएका छन्। उनले यसमा राष्ट्रिय सहमति खोज्नका लागि नै राष्ट्रिय स्वतन्त्र पार्टीले 5 बुँदे ड्राफ्ट तयार पारेर छलफलका लागि पनि सत्तारूढ दलले नमानेको धारणा राखेका छन्। माओवादीले ल्याइएको ड्राफ्ट आफूहरूको सरकारको विषय नभएको भन्दै उनले आफूहरू 5 बुँदे ड्राफ्टमा अडिग रहेको बताएका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टीले सदन अवरुद्ध गरेको नभई जनताको मुद्दा समाधान गर्नका लागि बाटो खोजिरहेको तर्क गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेस र नेकपा एमाले बिचौलिया र दलालहरूको हितका लागि काम गरिरहेको आरोप लगाएका छन्। मुस्ताङमा आयोजित पार्टीको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उनले आफ्नो पार्टी भने जनताको हित र हितका लागि समर्पित भएको बताएका छन्। यसैबीच माओवादी अरू जस्तो पार्टी होइन, मुस्ताङका कार्यकर्ताहरूलाई निर्देशन दिँदै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने हामी जनताको हितका लागि काम गर्दछौँ, तर काङ्ग्रेस र नेकपा एमाले बिचौलिया र दलालका लागि काम गरिरहेका छन्। उनले माओवादी नेता तथा कार्यकर्ताहरूलाई जनता माझ पुगेर उनीहरूको समस्या समाधानमा सक्रिय हुन निर्देशन पनि दिएका छन्। पार्टीको जनतासँग माओवादी जागरण अभियानका क्रममा मुस्ताङ पुगेका उनले जिल्लालाई नमुनाको रूपमा विकास गर्ने स्पष्ट योजना रहेको सुनाएका छन्। हामीले मुस्ताङको वस्तुगत अवस्था बुझ्न स्थल मार्ग हुँदै गाउँ गाउँमा पुगेर जनतासँग प्रत्यक्ष संवाद गरेका छौँ। प्रचण्डले भने यहाँका समस्या बुझेका छौँ र अब समाधानमा इमान्दारपूर्वक लाग्ने उनले बताएका छन्। उनले विकास र समृद्धको यात्रामा माओवादी केन्द्र प्रतिबद्ध रहेको समेत बताउँदै मुस्ताङको भौगोलिक कठिनाइलाई ध्यानमा राखी दीर्घकालीन योजना बनाउनु पर्ने जोड दिएका छन्। कार्यक्रममा जिल्लाका विभिन्न पालिका माओवादी केन्द्रका नवनिर्वाचित पदाधिकारीहरूले शपथ ग्रहण गरेका थिए। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। 52 संवैधानिक पदाधिकारी विरुद्धको निर्णय 18 असारमा सुनाइने भएको छ। सर्वोच्च अदालतले 52 संवैधानिक पदाधिकारी विरुद्धको निर्णय आगामी असार 18 गते सुनाउने भएको छ। सर्वोच्च अदालत स्रोतका अनुसार हिजो सुनाउने भनिएको फैसला आगामी असार 18 गतेका लागि सारिएको हो। केही बेर अघि संवैधानिक इजलासमा उपस्थित कानुन व्यवसायीहरूलाई अदालत प्रशासनले निर्णय सुनाउने मिति सारेको जानकारी दिएको हिजो बताइएको थियो। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, न्यायाधीशहरू सपना प्रधान मल्ल, मनोज कुमार शर्मा, डाक्टर चुडाल र डाक्टर नकुल सुवेदीको इजलासमा पदाधिकारी विरुद्धको रिटमाथि बहस भएको थियो। दर्शक महानुभावहरू, यसैबीच एमाले र माओवादी केन्द्रको एकीकरणपछि बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र दुई गुटको विवाद बढिरहेको थियो। प्रचण्ड माधव समूह एकातिर थिए भने अर्का समूहको नेतृत्व केपी शर्मा ओलीले गरिरहेका थिए। बढ्दो विवादको असर संवैधानिक परिषदको बैठकसम्म पुगेको थियो। प्रधानमन्त्री ओलीले नेतृत्व गरेको परिषद सभामुख अग्निप्रसाद सापकोटा, राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सिन्हा, विपक्षी दलका नेता शेरबहादुर देउवा र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा थिए। उपसभामुख पद रिक्त रहेको थियो। परिषदमा प्रधानमन्त्रीको साथमा राष्ट्रिय सभा अध्यक्ष तिमल सिन्हा र प्रधान न्यायाधीश जबरा मात्रै थिए। सभामुख सापकोटा र विपक्षी दलका नेता देउवाले बैठकमा सहयोग गरेका थिएनन्। त्यस बेला 6 सदस्यीय संवैधानिक परिषदमा 5 जना उपस्थित नभए गणपूरक संख्या पुग्दैन थियो र निर्णय हुन सक्दैन थियो। त्यस्तो अवस्थामा सभामुख सापकोटाले निरन्तर असहयोग गरिरहेका थिए। त्यही पृष्ठभूमिमा प्रधानमन्त्री ओलीले संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरेर 3 जना पदाधिकारी उपस्थित भए पनि संवैधानिक परिषदको बैठक बस्न सक्ने र बहुमतका आधारमा निर्णय हुन सक्ने भनी अध्यादेश समेत जारी गरेका थिए। यसैबीच पार्टीभित्र आफू इतरको समूह बलियो भई अल्पमतमा पर्ने र अन्तत पद नै छाड्नुपर्ने जोखिममा देखिएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले 5 पुस 2077मा प्रतिनिधि सभा विघटन नै गरिदिएका थिए। त्यसअघि नै 30 मङ्सिरमा बसेको संवैधानिक परिषदको बैठकले विभिन्न संवैधानिक निकायमा 38 जना पदाधिकारीहरू सिफारिस गरेको सूचना सार्वजनिक भएको थियो। तीमध्ये 32 जना नियुक्त भए। प्रतिनिधि सभा विघटन भएकाले संसदीय सुनवाई बिना नै उनीहरूको नियुक्ति भएको थियो। त्यसपछि 7 जेठ 2078मा फेरि दोस्रो पटक प्रतिनिधि सभा विघटन केपी शर्मा ओलीले गरेका।
थिए। त्यसपछि फेरि 20 जना संवैधानिक पदाधिकारीहरूको नाम सिफारिस र सुनवाई बिना नियुक्ति भएको हो। त्यति बेला गरिएको नियुक्ति बदर हुनुपर्ने माग राखी सर्वोच्च अदालतमा 15वटा रिट निवेदन परेका थिए। अनेक कारणले सुनवाई गर्दै आएकोमा गत माघदेखि सर्वोच्च अदालतले नियमित सुनवाई गरेर बुधबार आज हिजो निर्णय सुनाउने मिति तोकेको थियो। तर अब दर्शक महानुभावहरू 18 गतेसम्मका लागि यो रोकिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले सरकार जिम्मेवारपूर्वक प्रस्तुत भई सदनको गतिरोध अन्त्य हुने बताएका छन्। वर्षमानले सदनको गतिरोध अन्त्य गर्न हामी नरम, सरकार गरम भएको बताएका हुन्। बुधबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै वर्षमान पुनले भिजिट भिसा प्रकरणलाई लिएर सदनमा देखिएको गतिरोध अन्त्य गर्न प्रतिपक्षी लचिलो भएर प्रस्तुत भएको भन्दै सत्तापक्ष र सरकार पनि जिम्मेवारीपूर्वक प्रस्तुत भएर समस्या समाधान हुनुपर्ने बताएका छन्। आफूहरू नरम भए पनि सरकार गरम भएको उनको भनाइ छ। पुनले भिजिट भिसा प्रकरण प्रतिपक्षीको मात्र नभई आम नागरिकहरूको सरकारको विषय भएकोले छानबिनमा सरकारको प्रतिबद्धता अनिवार्य रहेको व्यक्त भनेका छन्। बजेटमाथि छलफल हुनु अघि भिजिट भिसा प्रकरणलाई सरकारले सल्टाउनु पर्ने उनले बताएका छन्। पुनले सांसद खोल्न सत्तापक्ष बढी जिम्मेवारीमा बस्नु सक्नुपर्ने बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता पत्रकार दिलभूषण पाठकलाई पक्राउ पुर्जी जारी भएपछि यति बेला चर्को आलोचना भएको छ। सञ्चारकर्मी र वाक स्वतन्त्रमाथिको राज्यको प्रहार सह्य नहुने डाक्टर शेखर कोइरालाले यसैबीच चेतावनी दिएका छन्। नेपाली काङ्ग्रेसका प्रभावशाली नेता डाक्टर शेखर कोइरालाले सञ्चारकर्मी र वाक स्वतन्त्रतामाथिको राज्यको प्रहार सह्य नहुने बताएका हुन्। पत्रकार दिलभूषण पाठक विरुद्ध पक्राउ पुर्जी जारी भएपछि नेता कोइरालाले सामाजिक सञ्जालमा लेखेका छन्, सञ्चारकर्मी र वाक स्वतन्त्रतामाथि राज्यको प्रहार सह्य छैन। उनले थप भनेका छन्, अझ सरकार कुशासनको दोषचक्रमा फँसेको आरोप लागिरहँदा सञ्चार माध्यम र सञ्चारकर्मीहरूप्रति अनुदार हुनु निरङ्कुशता बाहेक केही हुनै नसक्ने उनले चेतावनी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच सञ्चारकर्मी दिलभूषण पाठकलाई पक्राउ गर्नको लागि प्रहरी परिचालन गरिएको छ। सञ्चारकर्मी दिलभूषण पाठकलाई पक्राउ गर्न प्रहरी परिचालन गरिएको बताइएको छ। नक्साल भाटभटेनी स्थित अम्रपाली ब्याङ्क्वेट नजिकै उनको घरमा सादा पोसाकका प्रहरी खटिएका हुन्। उनीहरूलाई साइबर ब्युरोबाट परिचालन गरिएको ब्युरोका एकजना अधिकारीले जानकारी दिएका छन्। पाठक विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएको छ। उनी विरुद्ध विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको कसुर जारी दर्ता भएको ब्युरोका एकजना अधिकृतले जानकारी दिएका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउबाका छोरा जयवीर देउबाले नक्साल स्थित हिल्टन होटल खरिद गरेको भन्दै पाठकले आफ्नो युट्युब च्यानलमा टफ टकमा टक एक्सप्लेनर सामग्री प्रसारण गरेका थिए। त्यस विरुद्ध उनी विरुद्ध साइबर अपराधमा उजुरी परेको थियो। होटल शङ्कर ग्रुपको स्वामित्वमा छ। होटलका प्रबन्धक निर्देशक साहिल अग्रवाल र व्यापारी दीपक भट्टसँग मिलेर उनले होटल खरिद गरेको पाठकले समाचारमा आरोप लगाएका थिए। दर्शक महानुभावहरू, यता भने दुई पूर्व गृहमन्त्रीले दिलभूषण पाठक विरुद्ध पक्राउ पुर्जी जारी हुनु निन्दनीय कार्य भएको बताएका छन्। दुई पूर्व गृहमन्त्री नारायण काजी श्रेष्ठ जनार्दन शर्माले पत्रकार दिलभूषण पाठक विरुद्ध पक्राउ पुर्जी जारी हुनु निन्दनीय कार्य भएको बताएका हुन्। बुधबार पाठक विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएपछि श्रेष्ठ र शर्माले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै आपत्ति जनाएका हुन्। श्रेष्ठले पत्रकार पाठक विरुद्ध पक्राउ पुर्जी जारी गरिनु निरङ्कुश, असहिष्णु, प्रेस स्वतन्त्रता र लोकतान्त्रिक मूल्य मान्यता विरोधी निन्दनीय कार्य भएको बताएका छन्। उनले पाठक विरुद्ध जारी गरिएको पक्राउ पुर्जी तत्काल खारेजीको माग समेत गरेका छन्। उनले सञ्चार माध्यममा निराधार, गलत र गैर जिम्मेवारी समाचार पनि प्रसारण हुने गरेको भन्दै त्यस्तो पत्रकारितालाई भने सच्याउन जरुरी रहेको बताएका छन्। त्यस्तै पूर्व गृहमन्त्री शर्माले पनि पत्रकार पाठक विरुद्ध पक्राउ पुर्जी जारी गरिनु निन्दनीय कार्य भएको र समाचार लेखे बापत पत्रकारलाई पक्राउ पुर्जी जारी गर्नु प्रेस स्वतन्त्रता एवं संविधान विपरीत कार्य भएको बताउँदै गलत प्रसार समाचार प्रकाशित गरेमा प्रेस काउन्सिल मार्फत आवश्यक प्रक्रिया चाल्न सकिने उनले बताएका छन्। पत्रकार पाठकले काङ्ग्रेस सभापति शेरबहादुर देउवाको छोराको जयवीरको बारेमा लेख लेखेका थिए। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। तिर्बीमा तोडफोड गरेको आरोपमा पक्राउ परेका विरुद्ध अभद्र मुद्दा 5 दिन म्याद थप गरिएको छ। त्रिभुवन विश्वविद्यालयमा तोडफोड गरेको आरोपमा पक्राउ परेकाहरू विरुद्ध अभद्र व्यवहारको कसुरमा मुद्दा चलाइने भएको छ। जस अनुसार पक्राउ परेकाहरू विरुद्ध अभद्र व्यवहारको कसुरमा अनुसन्धान अगाडि बढाइएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता अपिल राज बोहराले पक्राउ परेकाहरू विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट अभद्र व्यवहारको कसुरमा 5 दिनको म्याद लिएर अनुसन्धान अगाडि बढाइएको बताइएको छ। तोडफोड घटनामा अहिलेसम्म दिगपाल कार्की र लोकेश कुँवर गरी दुईजना मात्रै पक्राउ परेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच तीनकुने घटनामा प्रहरीले प्रतिवेदन बुझाउँदै 9 समूहका 39 जनाको राज्य सत्ता पल्टाउने योजनाबद्ध प्रयास भएको बताएको छ। तिनकुनेमा भएको राजावादी आन्दोलनका प्रतिवादीहरूको थुनचेक बहस 8 दिनदेखि काठमाडौँ जिल्ला अदालतमा चलिरहेको छ। न्यायाधीश ध्रुवराज कार्कीको इजलासमा भइरहेको थुनचेक बहसमा अब सरकारी वकिलले जवाफी बहस गर्ने पालो आएको छ। 11 जेठमा दायर भएको मुद्दाको 17 दिन बित्दा पनि आदेश आउन सकिरहेको छैन। धेरै प्रतिवादी 61 र 5 फरक मुद्दा भएका कारण बयान र थुनचेक बहसले लामो समय लिएको छ। 1-2 दिनमा आदेश आउने सम्भावना रहेको बताइए पनि एकिङ भने अझै भइसकेको छैन। हिंसात्मक भनिएको तिनकुने घटनामा अनुसन्धान गरिरहेको प्रहरीले कसरी योजनाबद्ध तरिकाले काम भयो र राज्य सत्ता राज्यद्रोह पल्टाउने सम्मको प्रयास भयो भन्ने विस्तृत अनुसन्धान रिपोर्ट तयार पारेको छ। प्रहरी हेडक्वार्टरको अनुसन्धान अपराध अनुसन्धान विभागका तत्कालीन एसएसपी कृष्ण पङ्गेनी, काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीबाट एसएसपी एसपी प्रवीण धिताल, जिल्ला प्रहरी परिसर ललितपुरबाट मुद्दा शाखाका इन्सपेक्टर नजिकाजी थापा, काठमाडौँ अपराध अनुसन्धान कार्यालय IT शाखाका इन्सपेक्टर राजेश महार्जन हृदय सापकोटा र मुद्दाको लिड गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी कुलदीप चन्दको टिमले करिब 2 महिना लगाएर यो घटनाको अनुसन्धान गरेको हो। दर्शक महानुभावहरू, यसैबीच यता अनिरासीको नयाँ नेतृत्वको लागि आज मतदान हुँदैछ। नेपाल कम्युनिस्ट पार्टी एमाले निकट विद्यार्थी संगठन अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनिरासीको नयाँ नेतृत्वको लागि आज निर्वाचन हुने भएको छ। बिहान 8 बजेदेखि अपराह्न 4 बजेसम्म निर्वाचन हुने कार्यतालिका रहेको महाधिवेशन अध्यक्ष मण्डलका सदस्य माधव ढुङ्गेलले जानकारी दिएका छन्। मतदान विद्युतीय मेसिनबाट हुनेछ। उनका अनुसार बुधबार उम्मेद्वारको अन्तिम नामावली सार्वजनिक र विद्युतीय मेसिनलाई उम्मेद्वारका नाममा राख्ने काम सम्पन्न भएको छ। 24औं राष्ट्रिय महाधिवेशनमा नयाँ नेतृत्वका लागि प्रकाश पौडेल र डाक्टर सुजन कडरियाले उम्मेदवारी दिएका छन्। एकजना खुल्ला उपाध्यक्षकामा विकास श्रेष्ठ, राजकुमार ढकाल, भरतसिंह धामी, धर्मेन्द्र केसी, गणेश बहादुर साईले उम्मेदवारी दिएका छन्। यसैगरी एक महिला उपाध्यक्षमा सुजिता धिताल, अञ्जना शिवाकोटी, भावनी बजगाई र आरती भट्टराईले उम्मेदवारी दिँदा महासचिवमा आरके रमेश, दीपक धामी र सुशील कणेल रहेको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच अनिरासीको नेतृत्वमा नयाँ चयनको लागि आज मतदान हुँदैछ भने बद्री पङ्गेनीकी छोरी बिहानी अनिरासीको सचिवालय सदस्यमा निर्वाचित भएको छिन्। नेकपा एमाले निकट अनिरासीको सचिवालय सदस्यमा बिहानी पङ्गेनी निर्विरोध चयन भएका छन्। अनिरासीको जारी 24औं राष्ट्रिय महाधिवेशनमा उनी सचिवालय सदस्यमा निर्विरोध चयन भएकी हुन्। गायक बद्री पङ्गेनीकी छोरी निर्वाचित नेकपा एमालेको पार्टीमा भएकी हुन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। काठमाडौँ महानगरका पूर्व प्रमुख प्रशासकीय अधिकृत परिवारसहित 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरिएको छ। काठमाडौँ महानगरपालिकाका पूर्व प्रमुख प्रशासकीय अधिकृत प्रदीप परिवारसहित 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता भएको छ। परिवार काठमाडौँ महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत रहेकै बेला सम्पादित कार्यमा 4 करोडभन्दा बढी रकम अनियमितता भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बुधबार परिवारसहित 7 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। परिवार 5 माघ 2080 देखि 27 भदौ 2081 सम्म काठमाडौँ महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत रहेका थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सामाकोशी करिडोर अन्तर्गतको ढल निर्माण कार्यको ठेक्कामा अनियमितता भएको भन्दै परिवारसहित 7 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। परिवार हाल सूचना तथा प्रसारण विभागको महानिर्देशक रहेका छन्। दर्शकबिन, यसैबीच यता अन्य सहरमा पनि अमेरिकामा आप्रवासी धरपकड विरुद्धको प्रदर्शन फैलिरहेको छ। दर्शक महानुभावहरू, प्रदर्शनपछि डोनाल्ड ट्रम्पले एलएमा 4000 नेसनल गार्ड र 700 मरिन सैनिक तैनाथीको आदेश दिएका छन्। आइसीले कपडा कारखाना, निर्माण स्थल, कार धुने केन्द्र र आप्रवासी समुदायहरूलाई लक्षित गरी कडा कारबाही थालेको भन्दै स्थानीयहरू आक्रोशित बनेका छन्। अमेरिकामा राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले आप्रवासीमाथि कडाई गर्दै धरपकड तीव्र बनाएपछि सुरु भएको प्रदर्शन चर्किएको छ। 5 दिन लगातार यसअघि लस एन्जेल, बाट सुरु भएको प्रदर्शन अहिले अन्य सहरहरू र प्रान्तमा पनि देखिन थालेको बीबीसीले जानकारी दिएको छ। ल्याटिन बहुल क्षेत्र एलएमा सरकारले अवैध आप्रवासी विरुद्ध छापामारी र गिरफ्तारी सुरु गरेपछि एलएमा प्रदर्शन चर्किएको हो। अमेरिकाकै दोस्रो ठुलो सहर एलएमा प्रदर्शनकारीहरूले निजी वाहनमा आगजानी गर्नुका साथै लुटपाट मचाएका रिपोर्ट सार्वजनिक भएका छन्। यस क्रममा प्रहरीले दर्जनौं प्रदर्शनकारीहरूलाई नियन्त्रणमा लिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता मौसम बदली भएसँगै ठाउँ ठाउँमा परेको वर्षाका कारण क्रमशः तापक्रम केही घट्न थालेको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार नेपालको पूर्वी क्षेत्रमा यो दुई दिन अलि बढी वर्षा भएकाले तापक्रम घटेको छ। अन्य क्षेत्रमा तातो नै रहे तापनि क्रमशः केही घट्ने जनाइएको छ। महाशाखाका मौसमविद रोजन लामिछानेले पूर्वमा तापक्रम घटिसकेको र पश्चिमतर्फ अझै तापक्रम बढी नै रहेको रहे तापनि क्रमशः घट्ने क्रममा रहेको बताएका छन्। पूर्वमा भन्दा पश्चिम क्षेत्रमा बढी तातो हुने पनि उनले जानकारी दिएका छन्। मौसमविद लामिछानेले पछिल्लो केही घण्टामा काठमाडौँ उपत्यका, झापा, मोरङ, सुनसरी, इलाम, पाँचथर, ताप्लेजुङ लगायतका क्षेत्रमा भारी वर्षा भइरहेको छ। ठूलो र देशभरि एकै नासको वर्षा गराउने प्रणाली भने अझै नभएको र महाशाखाले जनाएको छ। तर पनि दिउँसोको समयमा भने गर्मी नै महसुस हुने जनाइएको छ। दर्शक महानुभावहरू, प्रतिनिधि सभाको बैठकमा आज पनि अवरोध भएको छ। प्रतिनिधि सभाको बैठक आज बुधबार पनि सुचारू हुन सकेको छैन। प्रतिपक्षी दलहरूको अवरोधका कारण बुधबारको बैठक पनि सुरु भए पनि अगाडि बढ्न नसकेको अवस्था हो। दिउँसो 1 बजेका लागि बोलाइएको बैठक सहमति जुटाउने प्रयास स्वरूप सभा 3 बजेका लागि सारिएको थियो, तर बैठक झन्डै आधा घण्टापछि सुरु भएको थियो। प्रतिपक्षी दलहरूले बैठक सुरु हुने बित्तिकै उठेर अवरोध गरेपछि सभामुख देवराज घिमिरेले अवरुद्ध हुँदै आएको सांसद सुचारूको लागि वातावरण निर्माण गरिदिन आग्रह गरेका थिए। सभामुख देवराज घिमिरेले दलीय आधारमा बोल्न दिने तर बताए तापनि विपक्षी दलका सांसदले गृहमन्त्री रमेश लेखकको राजीनामा माग गरेका छन्। उनीहरूले गृहमन्त्रीले राजीनामा दिनुपर्ने, भिजिट भिसामा मुछिएकाहरूलाई कारवाही गरिनुपर्ने माग राखेका छन्। यसैबीच हुनुपर्ने शहीदका माग राख्दै नाराबाजी गर्दै सभामुखले अगाडि आर्थिक वर्षको बजेटमाथिको छलफल पनि रोकिएका बारेमा पालै पालो बोल्न आग्रह गरेका थिए। सभामुखले बसेर वातावरण बनाउन आग्रह गरे तापनि विपक्षी दलका सांसदले गृहमन्त्री रमेश लेखकमाथि कारवाही र राजीनामाको अडान नछोडेका हुन्। सभामुखसँग बैठक अघि बुधबार भएको छलफलमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रसहित रासपाका 5 बुँदे प्रस्तावमा सहमति जनाएका थिए। माओवादीले गृहमन्त्री रमेश लेखकको राजीनामामा लचकता देखाए पनि छानबिनको आडमा आफूलाई यथावत राखेको छ। उता नेपाली काङ्ग्रेस छानबिन समिति बनाउने पक्षमा तयार भएको छैन। केपी शर्मा ओली भने मौन रहेका छन्। दर्शक महानुभाव, प्रतिनिधि सभामा विपक्षीले नारा लगाउँदै मानव तस्करहरूलाई कारवाही गर भनेका छन्। प्रतिनिधि सभामा प्रतिपक्षी दलका सांसदले नारा लगाउँदै भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा तथा छानबिनका लागि संसदीय समिति वा न्यायिक आयोग बनाउने माग गर्दै जेठ 13 गतेबाट अवरोध गर्दै आएका विपक्षीले आज पनि बैठक अवरोध गर्दै आएका छन्। बैठक अवरोधका लागि उठिरहेका प्रतिपक्षी दलका सांसदले मानव तस्करलाई कारवाही गर भन्ने नारा लगाइरहेका हुन्। सभामुख देवराज घिमिरेले माइक नदिए पनि सांसदले मानव तस्करलाई कारवाही गर भन्ने नारा लगाएको सुनिएको थियो। नाराको सुरुवात राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद द्वय सुमना श्रेष्ठ र हरि ढकालले पालै पालो लगाएका थिए। दर्शक महानुभावहरू, यसैबीच प्रतिनिधि सभाको बैठक बिहिबार 29 गते दिनको 3 बजे बस्नको लागि अहिले स्थगित भएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच तथा पत्रकार दिलभूषण पाठक विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। पत्रकार दिलभूषण पाठक विरुद्ध पक्राउ पुर्जी जारी भएको हो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB अन्तर्गतको साइबर ब्युरोले पाठक विरुद्ध जिल्ला अदालत काठमाडौँमा पक्राउ गर्न अनुमति लिएको हो। यो ब्युरोले विद्युतीय कारोबार ऐन अन्तर्गतको कसुर मात्रै हेर्दछ। सोही आरोपमा पाठक विरुद्ध पनि पक्राउ पुर्जी पक्राउ अनुमति लिएको हो। प्रहरीका केन्द्रीय प्रवक्ता विनोद घिमिरेले यस बारेमा सुनेपछि आफूले पनि ब्युरोमा बुझेको र पक्राउ परिसकेपछि मात्रै के हो कसो हो भन्ने जानकारी आउने भएकाले अहिले धेरै कुरा जानकारी नभएको बताएका थिए। प्रहरीले पाठक विरुद्ध कुन विषयमा कसको उजुरीमा परेको हो भन्ने खुलाउन उनले चाहेका थिएनन्। तर नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र परराष्ट्र मन्त्री आर्जु राणा देउबाका छोरा जयवीरले हिल्टन होटलको सेयर खरिद गरेको विषयमा पत्रकार पाठकले आफ्नो युट्युब च्यानलमा सामग्री प्रसारण गरेको विषयमा उनलाई पक्राउ गर्न खोजिएको बुझिएको छ। सेयर खरिद बिक्रीको शङ्कर ग्रुपले गत वैशाख 21 गते विज्ञप्ति जारी गरेर खण्डन गरेको थियो। उक्त सामग्रीमा आपत्ति जनाउँदै त्यति बेलै कानुनी कारबाहीमा जाने उल्लेख गरेको थियो। दर्शक महानुभावहरू, यता भने गृहमन्त्रीको राजीनामा आउँदैन, बरु सांसदीय समिति बनाउन सकिएला भन्दै प्रवक्ता गुरुङले बताएका छन्। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्राविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले अवरुद्ध प्रतिनिधि सभाको बैठक छिट्टै सुचारू हुने बताएका हुन्। मन्त्री परिषदको बैठकका निर्णय सुनाइसकेपछि सञ्चारकर्मीहरूको प्रश्नमा बुधबार सरकारका प्रवक्ता गुरुङले आज वा भोलिसम्म बैठक सुचारू हुने बताएका थिए। भिजिट भिसाको प्रकरणमा लिएर प्रतिपक्षी दलहरूले गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै सांसद बैठक अवरुद्ध गर्दै आएका छन्। अख्तियारले एउटा कर्मचारीमाथि छानबिन सुरु गरेको र कर्मचारीमाथि छानबिन सुरु गर्दा गृहमन्त्रीको राजीनामा नआउने स्पष्ट पारेका छन्। उनले एउटा कर्मचारीमाथि छानबिन हुने बित्तिकै मन्त्रीले राजीनामा दिँदै जाने हो भने सरकार चल्न नसक्ने जिकिर गरेका छन्। मन्त्री पृथ्वी सुब्बा गुरुङले भने अहिले सांसद जसरी अवरुद्ध भएको छ, सत्तापक्ष र प्रतिपक्षको बीचमा लामै छलफल चलिरहेको छ। आज सम्भवतः सांसद खुल्न सक्ने सम्भावना छ। गृहमन्त्रीले राजीनामा दिने कुरा फेरि पनि आउँदैन। धेरैमा सांसदीय छानबिन कसरी बनाउने, के बनाउने भन्नेमा छलफल भइरहेको छ। हाम्रो उठिरहेका प्रश्नको सांसदमा धारणा राख्ने र प्रतिपक्षले सांसद खोलेर सहयोग गर्ने बजेट सम्बन्ध छलफलको प्रक्रिया अगाडि बढाउने काम गरिरहेका छौँ। राजनीतिक संवादलाई कसरी अगाडि लैजाने भन्ने कुरा पनि सानोतिनो कुरा उठाएर अप्ठ्यारो पार्ने कुराले राजनीतिक अगाडि बढ्दैन। सम्भवतः आज वा भोलिसम्म संसद चल्ने उनले बताएका छन्। यसैबीच मन्त्री पृथ्वी सुब्बा गुरुङले सानोतिनो कुरा उठाएर अप्ठ्यारो पार्ने कुराले राजनीतिक अगाडि बढ्न नसक्ने बताएका छन्। दर्शक महानुभाव, यसैबीच यता विद्यादेवी भण्डारी सक्रिय भइसक्नुभयो। अब केपी ओली पद लोपु समूहबाट जोगिनु पर्ने नेकपा एमालेका प्रभावशाली नेताले बताएका छन्। दर्शक महानुभावहरू, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमालेको नेतृत्वमा आउनु पर्दछ भनी केही समय यता अभिव्यक्ति दिएमा पर्दछन् स्थायी कमिटी सदस्य कर्ण थापा। 70 वर्षे उमेर हद र दुई कार्यकालको पक्षमा उभिएका छन् उनी भने पछिल्लो पटक एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति समेत रहेकी विद्यादेवी भण्डारी बीच देखिएको विवाद लगायतको विषयमा थापासँग कुराकानी गरिएकोमा उनले यस्तो बताएका छन्।